आजको मेरो ब्राइड हुन्छ लिम्बुनी।
राम्रो बनाइदिनु ल।
ल।
सुरुमा त मलाई यस्तो हुन्छ भनेर थाहा
डर लागिरहेको थियो अनुहार बिगार्छ भनेर होइन। अनि मलाई चाहिँ लिन पनि आइसक्नु भइसकेको छ। म चाहिँ लागेँ आज, म चाहिँ आइसकेको छु। कुन ठाउँ हो? कुन ठाउँ? आउन छिटो। गुड मर्निङ साथीहरू, गुड मर्निङ। बिहानको सुरुवात चाहिँ यस्तो राम्रो ठाउँबाट स्टार्ट गरिरहेको छु। कस्तो बवाल देखिएको हेर्नु साथीहरू। तर भन्नुहुन्छ भने पानी परेर त्यो हेर्नु न, कालो बादल कुहिरो लागेको। ओ my God, ल हेर्नु, लुक एट this view. अनि साथीहरू सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong, back to म आइसकेँ मेरो स्वर्ग जस्तो मेरो ठाउँमा। मैले बटन थिचेर साथीहरू म कहाँदेखि कहाँ आइपुगिसकेँ। अनि आज कति पानी परेको, बिहानदेखि पानी परेर भन्नुहुन्छ भने नि लाइनै थिएन होइन। उताको ढोका बन्द छ, म यहीँबाट निस्किन्छु। अनि त्यही भएर नि म चाहिँ आज बिहानै भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म कहाँदेखि कहाँ आइसकेँ त यहाँ छिर्नु सकेको छुइनँ, र पनि म स्ट्रगल गर्छु, यहाँबाट छिर्छु। अनि साथीहरू हुन्छ नि, आज बिहानदेखि पानी परेको, अनि फेरि आज म विशेष कहाँ पुग्नु पर्ने छ होइन। पानी हुरी आए पनि के गर्नु साथीहरू, आफ्नो बोलेको काम बोलेको कुरामा त पुग्नै पर्ने हुन्छ। अब ड्याडी पनि उठ्नु भएछ। ड्याडी चप्पल मैले तपाईँको लाग्छ यहाँ छ है daddy. And good morning daddy. Daddy. Daddy लड्नुहुन्छ है। And mummy good morning. फ्यामिलीलाई ल ल, ड्याडी निन्द्रामै हुनुहुन्छ है, अलिक फ्रेस हुनु है। साथीले फोन आयो मेरो साथीहरू। अनि हुन्छ नि म त के मस्त सुतेछु, तर पानी मम्मीले अघि उठा उठा भन्थ्यो, म 4 बजी उठ्नुपर्ने, तर अहिले ठ्याक्कै 5 बज्यो हो। अनि साथीहरू यसरी नै त यस्तै यतैबाट भिडियो देखाउँछु क्या। अनि साथीहरू आज मैले विशेष किन भिडियो स्टार्ट गर्दा भन्ने कुरा चाहिँ नि साथीहरू, आज चाहिँ म जानुपर्ने छ मेरो काममा हो। अनि जुन ठाउँ चाहिँ म जाँदैछु त्यो ठाउँ चाहिँ म कहिले गएको पनि छैन, सो एक्साइटेड छु म त्यसको लागि होइन। अनि आज मेरो दुई ठाउँ जानुपर्ने छ आज मेरो ब्राइडको लागि है, एकछिनमा लिन आउनुहुन्छ अरे। अनि आजको मेरो फर्स्ट डेस्टिनेसन छ मेरो गाउँदेखि तल्लो गाउँ, त्यहाँ सकेर जानुपर्ने छ म कुन ठाउँ भन्ने कुरा चाहिँ साथीहरू, जुन ठाउँ त्यो चाहिँ अलिकति टाढा छ, त्यो साइडतिर चाहिँ म गएको पनि छैन, किनभने अब त्यहाँ खासै जाने उयो हुँदैन कि। अनि यो भन्ने त एउटा मौका पनि हो, अब काम सँगसँगै मैले नयाँ ठाउँ पनि घुम्न पाउँदैछु, सो एक्साइटेड छु म हो। ल म ज्याकेट लगाएर आउँछु ल। सो गाइस म चाहिँ रेडी भइसकिसकेँ हो। अनि अहिले चाहिँ पानी सानी सब रोक्यो, अनि मलाई चाहिँ लिन पनि आइसक्नु भइसकेको छ दाइ। अब चाहिँ म जान्छु। ल ल बाई, म गएको ल, बाई बाई। अनि आएर सामान लगेर फेरि अर्को उयो गर्छु ल। एकैछिन ल दाइ। ल ल बुम बुम भन्दैछ उसले। ल जाउँ। ल साथीहरू म चाहिँ लागेँ। यस्तो बवाल भ्यू देख्दो रहेछ यहाँ दाइहरूको गाउँबाट त, बाफ्रे झापा त सर्लक है दाइ। आम्मामा। अनि यहाँ हेर्नु न, लु यहाँ हेर्नु खोला पनि पो देख्दो रहेछ त। अनि लु हे भगवान्, साथीहरू हेर्नु न, म त यता कहिले आएको थिइनँ। अब हुन त हाम्रो गाउँ यहाँदेखि त्यस्तो टाढो होइन होइन, तर पनि अब कामै पर्दैन। अनि म चाहिँ यहाँ दाइसँग गफ गर्दै जाँदैछु कि, अनि दाइ चाहिँ फेरि मेरो साथी छ नि दिया बान्ताबाटै, उहाँको आफन्त हुनुहुँदो रहेछ। उहाँको चाहिँ के पो छ्यामा नि? ए देमा, राईहरूको देमाको छोरा हुनुहुँदो रहेछ हेरौँ। अनि अब चाहिँ म लगभग पुग्न आँटेँ। अनि यता त अर्कै ठाउँ रहेछ, पुरा झापाहरू सबै देखिने, कस्तो आनन्द पो रहेछ त नि दाइ। सबै देख्छ है, झन् राति त पुरा झिलिमिली होला। दमक पनि देखिन्छ। ल साथीहरू म चाहिँ बास्तल भन्ने ठाउँ जाँदैछु। बास्तल बाटो चाहिँ फेरि बास्तलै छ नि, यहाँ नै पानी परेर भन्नुहुन्छ भने डेन्जर छ। ल हजुरहरूलाई म तल पुगेरै भेट्छु। अनि यहाँ छिटो सकेर म आज कहाँ पुग्नु पनि पर्नेछ, गाडीहरू पाउँछ पाउँदैन केही थाहा नै छैन मलाई। एकछिन बाटो पनि अप्ठ्यारो छ कि, हजुरलाई म घर भेट्छु ल। लु, काकल पाक्यो भन्दैछु चराले।
सो गाइज, म चाहिँ आइसक्यो ब्राइडको घरमा हो। अनि गाइज, यता त कस्तो राम्रो ठाउँ रहेछ दिदी, कति राम्रो राम्रो भ्यू देख्ने रहेछ। अनि यहाँ चाहिँ बिहेको ताम झमाम सबै सुरु हुँदैछ। अनि अर्को कुरा हुन्छ नि, म यहाँ आएर कस्तो सकेट भएको क्या, म पहिला पहिला चिनेको माइजूहरू को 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 हुनुहुँदैछ नि, हामी गफसप पनि गऱ्यौँ। अनि आजको मेरो ब्राइड हुनुहुन्छ मेरो साथी, मैले हजुरहरूलाई अघि भनेँ नि दिया बान्ता भनेर, उहाँको दिमाको छोरी हुनुहुँदो रहेछ। त्यो गफ अघि दाइसँग गफ गऱ्यौँ नि त, अनि झन् थाहा भयो क्या। अनि आजको मेरो ब्राइड हुनुहुन्छ। हेलो दिदी हुन्छ, दिदी यहाँ मलाई एकदम सिम्पल मेकअप गरिदिने भनिदिन्छ, म तपाईँलाई सिम्पल गरिदिन्छु।
हाई। सिम्पल, मलाई त
हेभी गर्नुभएको छैन अबसम्म?
हेभी गरेको छैन, मेकअपै गरेको छैन, त्यही भएर मलाई जस्तो राम्रै, मलाई जस्तो सुट गर्छ त्यस्तै गर्ने ल।
हस् हुन्छ जरुर। कस्तो लाग्यो दिदीलाई मेकअप?
मलाई त राम्रो लाग्यो।
राम्रो लाग्यो? नाना चाहिँ एकदम सिम्पल मेकअप भन्नुभएको थियो, मैले त्यही अनुसारले गरिदिएँ है। लु ल, आजको मेरो फर्स्ट ब्राइडको चाहिँ फाइनल लुक सकिसक्यो। उताको साइड हेरिदिनु न, हो गुड। ल अनि हेयरमा चाहिँ राई कल्चरको सिन्दुर अनिवार्य छोप्नुपर्छ हो।
यो चाहिँ नि यस्तो हो, अब अस्ति हामीले चलाउनु गरिसक्यौँ नि त, अनि त्यही भएर यहाँ चाहिँ अब आज मामा माउ गएर हुन्छ नि त,
त्यही भएर आफ्नो कल्चर अनुसार है। अनि अगाडि सिन्दुर छोप्नुपर्छ भनेर चाहिँ मैले हेयर चाहिँ त्यस्तो बनाइदिएँ। ओके डन, ल रेडी, ल बाई बाई।
म आफूले आफूलाई हेरेँ, बाई बाई।
आफूलाई आफै के भन्नुभएको? ल
आफूले आफूलाई हेरेको हेरेकै भइसक्यो।
हेरेको हेरेको हुनुभयो? ओ ठिक।
म कहिले मेकअप नगर्ने होइन, अनि आज गर्दाखेरि राम्रो गर्छु।
तर मैले एकदम सिम्पल गरेको, तपाईँले जस्तो भन्नुभयो नि त्यस्तै क्या, त्यस्तो हेभी गरिदिनँ मैले।
ठिकै छ।
ठिक छ, ओके बाई बाई। ओ गाइज, आज त यस्तो रस भयो मलाई हुन्छ नि। अनि आज चाहिँ मेरो फर्स्ट मेरो काम थियो उता हो, अनि त्यहाँ सकेर म स्पिडमा गाडीमा आएँ। अनि गाडीमा आएर अहिले चाहिँ म मङ्गलबारे बजार आइपुगेको छु, हाम्रो गाउँको मङ्गलबारे बजारमा हो। अनि यहाँदेखि चाहिँ इलाम जाने गाडीमा, यहाँदेखि म नेपालटार गएर नेपालटारदेखि चाहिँ फिदिमको गाडी जानुपर्ने हुन्छ। अनि मैले हजुरहरूलाई भनेकै थिइनँ नि त आज म कहाँ जान्छु भनेर। आज चाहिँ म जाँदैछु फिदिम हो। अनि कस्तो हुन्छ नि, मलाई एकदम हतार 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 भयो। त्यही साथीहरू, मलाई मात्र हो कि तपाईँहरूलाई पनि यस्तो हुन्छ? आज आफूलाई ढिलो त हतार भएको दिन त कति ढिलो लागेको, मङ्गलबारदेखि नेपालटार आउनु कति ढिलो लागेको क्या साथीहरू हुन्छ नि। राम राम। अब चाहिँ म नेपालटार पुग्न आँटेँ, पुगेँ भन्दा नि भयो। नेपालटारदेखि चाहिँ फिदिमको गाडी पक्रेर जानुपर्ने हुन्छ, बिर्तामोडबाट आउँदै गरेको गाडीहरू। अनि यहाँ खाँदा खाँदा अवस्थामा छु म चाहिँ साथीहरू। अहिले त घाम पो लाग्यो, अघि चाहिँ पानी परेको र अहिले त घाम लाग्यो साथीहरू। साथीहरू आज त यस्तो यहाँ हुन्छ नि, यहाँनिर दिदीलाई बोलाइवरी गाडी रोकाउन ल्याइवरी बसिरहेको छु। अनि त अर्को पनि दिदी हुनुहुँदो रहेछ, तल जाने म माथि जाने। कस्तो सुनसान है दिदी नेपालटार त।
सुनसान छ पनि, हामी त पिँढी
दिदी चाहिँ दोकानको मान्छे, गाह्रो छ गाह्रो, सबै ठाउँ यस्तै क्या अहिले त व्यापार त व्यापार बिजनेस के।
व्यापार पनि छैन हो, गाह्रो छ त।
अनि यहाँ मैले पो गर्दा पो नरोको कि भने यहाँ दोकानको दिदीलाई बोलाएर यहाँ एकछिन रोक्दिनँ है गाडी भनेर यहाँ बसिरहेको छु।
म रोक्दिनै बसेको हो, बुइनीहरूको घरमै बसेको हो कि, तर खोइ त गाडी नै आउँदैन, रोक्दै गइरहेको छ कि।
गाडीमा पनि गाह्रो हो। राम राम। यहाँ दिदी फेरि उता दिदी फेरि तपाईँ कहाँ पुग्ने अरे दिदी? दिदी दानाबारी पुग्नु पर्ने, गाडी नपाएर हेर्नु त। आफ्नो आफ्नो दिदी तल जाने म माथि जाने लु। तर अब फिल्म जाने गाडी त पाउँछ साथीहरू, किनभने नि अब प्रायः बिर्तामोडबाट जान्छ नि त उकालो, पाउँछ भने। तर आधी घन्टा भइसक्यो म आएर पनि खाजा खाएर पनि यहाँ आधी घन्टाभन्दा धेरै बसेको पाउँदै पाउँदैन अटोहरू। यो अटो रोक्नु न यहीँ अरे, गाह्रो भयो यता दिदीलाई पनि हेर्नु यात्रा साथीहरू। दिदीको चाहिँ दानाबारीसम्मको अरे, तर गाडी एउटा सुनसान छ नेपाल त। लु लु ए लु मलाई त्यो पानी पर्दा पनि अलिक त आउनु त आउँछ, आउनु त नि ल आउँछ होला।
बिहानभरि पानी आएको हो। आउँछ आउँछ होला, रोक्नु न यहाँ बस्छ
रोकौँ न एकछिन है, मेरो भ्लगमा आइ गर्नु नि त दिदीलाई।
हाई।
मलाई एकदम हेल्प गरिराख्नु भएको छ दिदीले यहाँ गाडी रोक्नको लागि, तर गाडी यहाँ आएकै छैन।
आएकै छैन गाडी, आयो त रोक्दिने भनेको, खोइ त चार्ज गाडी पनि आउँदैन।
अन्त हौ चार्ज गाडी आउँदा हो नि, अघि एउटा चार्ज गाडीले छोडेर नि यस्तो भएको क्या।
रोक्नु भएन?
होइन होइन कन्ट्याक्टको थियो कि म ढिलो भयो नि त, अनि त्यही भएर। ल साथीहरू गाडी साडी अब एकछिन रोक्छु म। अनि उता मैले फोन पनि गरिरहेको छु, उताबाट फिदिमसम्म चाहिँ पठाइदिनुहुन्छ, तर फिदिम पुग्न चाहिँ गाह्रो। ल
पुग्नुहुन्छ बहिनी, पुग्नुहुन्छ, टेन्सन नगर्नु। पुग्नु भएन मेरै घरमा बस्नु ल, खबर गर्नुभयो भने
हेर्नु यतिको मनको मान्छे चाहिँ हुनुपर्छ है साथीहरू। तर म त पुग्नै पर्ने छ नि त नि, पुग्नै पर्ने छ क्या एनी अब।
पुग्नु पर्यो भोलिको भन्नु।
अन्त नि त्यही त हौ, लुए लु एकछिन एउटा गाडी चाहिँ आयो। अब सोधौँ न ल, सोध्न चाहिँ राँकेसम्म मात्रै होला है दिदी। बिचरा यहाँ पसलको दिदीले चाहिँ हेर्नु न, गएर यहाँ रोकिदिनको लागि गरिदिँदै हुन्छ। ऊ आयो आयो, अर्को गाडी पनि आयो आउन चाहिँ। यहाँ हेर्नु न, म यहाँ बसेको देखेर क्या यहाँ पसलको दिदीले कहाँ जाने बहिनी हो त्यस्तोहरू सोधेर क्या। अनि मैले ए फिदिम अरे, ए फिदिम गाडी पाएपछि। साथीहरू, म 1 घन्टा जस्तो बसेँ हो, बल्ल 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 गाडी पाएँ। अनि thank you so much, एकजना दिदी हुनुहुन्थ्यो त्यहाँनिर, त्यो दिदीले मलाई गाडी चढाएर म अझै जानुभयो। अनि फर्किँदाखेरि निस्किनु ल बुढो पनि भन्दै हुनुहुन्थ्यो, कस्तो मजाको दिदी हुनुहुँदो रहेछ कि। अनि आज चाहिँ एकदमै कम पातलो गाडी भएर होला कि गाडी पाउनै गाह्रो भयो, तर मैले बल्ल बल्ल गाडी पाएँ। तर अलिक यहाँ टाइट भइरहेछ कि। हजुर अब भेट्छु फिदिम गएर साथीहरू। अब कस्तो जाडो भएको थिएन, अहिले त गर्मी भएर मैले ज्याकेट स्याकेटै खोलिदिएँ। साथीहरू, अहिले चाहिँ हामी राके भन्ने ठाउँमा आइपुग्यौँ। अनि देख्न सक्नुहुन्छ राके यस्तो बबाल भ्यू देखिन्छ यहाँ। हेर्नु नि साथीहरू, अघि बिहानभरि यता पनि पानी पऱ्यो होला कि, अनि पुरा दिन उग्रेको छ। अनि म चाहिँ चिप्स र पानी खाँदै जानुपर्ने हुन्छ। अब त म लगभग आधी उधी आधी आइपुग्यौँ है दाइ फिदिमको। अनि साथीहरू 1 घन्टा लाग्छ है। अनि साथीहरू, फिदिम त नि मेरो फर्स्ट टाइम भन्दा नि फरक पर्दैन। लास्ट टाइम म पहिले धेरै पहिले सानो हुँदा एकचोटि आएको थिएँ, अनि आज हो फर्स्ट टाइम। अनि म चाहिँ सो एक्साइटेड छु साथीहरू, आफ्नो कामले गर्दाखेरि नयाँ ठाउँ नयाँ हुन्छ नि सबै कुरा त्यो अनुभव गर्न पाइन्छ नि त। त्यो त्यही भएर अनि फिदिमसम्म चाहिँ लिन पठाउनुहुन्छ अरे। अनि अर्को कुरा, फिदिममा चाहिँ मेरो साथी पनि छ हो। अनि त्यो साथीले मलाई तिमी आयो भने भेट्नुपर्छ भन्ने भनिरहेको थियो। अब हेरौँ भोलि, आज जान्छु म उता याङनाम भन्ने ठाउँ, पास्टरको याङनाम भन्ने ठाउँ। अनि त्यहाँदेखि चाहिँ म काम सकेर भोलि साथीकोमा आउँछु अनि फिदिम बजार घुम्ने छु ल। अनि आज फेरि कस्तो अचम्म भएको क्या साथीहरू, यो गाडीमा नि अन्ली म मात्रै छु केटी त। साँच्चै कि कहिले त्यस्तो पनि हुन्छ है, मलाई सट्टै गाडीमा झट्टै हेर्छ ल म मात्रै छु त, तर केही हुँदैन यस्तो त हो नि गाडीमा होइन। अनि भैया लोग मेरे भ्लग में हाई करो ना।
हाय।
हाय, ठीक। आप लोग किधर से?
बंगाल से।
बंगाल से? बंगाल भी जगह है?
वेस्ट बंगाल जगह है।
ओ, अरे मेरा यहाँ पहाड़। और आप किधर जा रहा है? ताप्लेजुङ?
ताप्लेजुङ पास्टर।
ताप्लेजुङ पास्टर, ओके ओके। आपका बिजनेस है ना, इसीलिए। ए, ये बात तो नहीं, बहुत अच्छा है, आपने बिजनेस भी है और नया जगह भी जा रहा है, एकदम गुड। आपका बिजनेस अच्छा होना चाहिए, ओके? ल साथीहरू, आशाको हिन्दी त यस्तै हो, मलाई हिन्दी र इङ्ग्लिस चाहिँ अलिक आउँदैन, ठिकै छ, सबै कुरा आयो भने त कहाँ बुझ्नु नि दाइ। दाइ चाहिँ अलिक क्यामेरामा लजाउनु हुँदो रहेछ कि। ल ल साथीहरू, हजुरलाई म भेट्दै गर्छु एकचोटि फिदिम बजार पुगेर। So stay tuned guys. ल, look at this view, कस्तो राम्रो देखेको हेर्नु न फिदिमको। ओ my God, तर यहाँ हेर्नु न भएन, यता कटिहाल्यो। यहाँ हेर्नु साथीहरू फिदिम। वाउ। सो गाइस, म चाहिँ आइसकेँ फिदिम हो। अनि म चाहिँ यो गाडीमा आएको थिएँ नि त, अनि मलाई चाहिँ यहाँ लिन आउँदै हुनुहुन्छ अरे। अनि म चाहिँ यहाँ नयाँ ठाउँमा बसिरहेको छु। कस्तो राम्रो देखेको हेर्नु साथीहरू, हेर्नु साथीहरू, हेर्नु है, हेर्नु फिदिम बजार साथीहरू, पास्टरको फिदिम बजार। यहाँ म चाहिँ लिन आउनुहुन्छ अरे, कतिखेर आउनुहुन्छ थाहा पनि छैन। छिटो एकैछिनमा पठाइदिइहाल्छु भन्दै हुनुहुन्छ। मैले ओके अनि म यहाँ बसिरहेको छु।
गाइस, म चाहिँ आइसकिसकेँ त ब्राइडको घर। अनि आज त म यस्तो गले हुन्छ नि, गले सँगसँगै एकदम रमाइलो पनि भयो। अनि म चाहिँ फिदिमदेखि, फिदिममा रिसिभ गराउनु भएको थियो नि त, अनि फिदिमदेखि एकदम बाटो अलिक डेन्जर डेन्जर थियो, अनि मैले केही भिडियो पनि बनाइनँ। अहिले चाहिँ म यता आएर बिहे घरमा आइसकेर मुख सुक धोएर फ्रेस भइसकिसकेँ गाइस। अनि हुन्छ नि, यहाँनिर ब्राइडको बुनुले मलाई बुकिङ गर्नुभएको थियो नि त। अनि उहाँ चाहिँ एकदमै अब आफ्नो घरमा कार्यक्रम हुँदा एकदम बिजी हुनुहुन्छ नि त। अनि उहाँसँग म तपाईँहरूलाई भेटाउँछु भनेको थिएँ, भेटाउनै पाइनँ हो। अनि यहाँ नि लिम्बूको घरमा बिहेमा आइसकेपछि यतिको त हुनैपर्छ, तर म खाँदिनँ, भोलि टाउको दुख्छ नि त काममा। सो त्यही भएर अनि अब चाहिँ म साथीहरू हजुरलाई एकैचोटि भोलि बिहान भेट्छु नि, भोलि सँगसँगै नयाँ ठाउँ पनि हजुरलाई म देखाउँछु। सो स्टे ट्युन, हजुरलाई म भोलि भेट्छु ल।
गुड मर्निङ साथीहरू, गुड मर्निङ। म चाहिँ बिहानको सुरुवात चाहिँ सेल रोटी र चियाबाट स्टार्ट गर्दैछु। अनि साथीहरू हजुरलाई पनि गुड मर्निङ। कस्तो राम्रो भ्यू देखेको, एकदम बवाल भ्यू देख्दो रहेछ यहाँबाट। अनि म चाहिँ हिजोको भिडियोबाट स्टार्ट गर्दैछु। अनि म चाहिँ आइसकेको छु। कुन बिर्सेँ फेरि, ए होइन, होइन। कुन ठाउँ हो? कुन ठाउँ? यहाँ आउन छिटो, अघिको भएन यहाँ आउनु त। म चाहिँ आइसकेको छु हाम्रो यो याङनामको फालेलुङ, फालेलुङ 8। अनि अर्को चोक भन्नुभएको होइन?
अंशु भन्ज्याङ।
अंशु भन्ज्याङ। अनि आजको मेरो ब्राइड हुनुहुन्छ, ल हाई गर्नु।
हेलो। अनि साथीहरू यहाँबाट कति राम्रो भ्यू देखेको, यहाँ पारी पारी डाँडा काँडा हेर्दै म चाहिँ बोलिरहेको छु। अनि तपाईँ चाहिँ के हतारमा हो? लु लु जानु न ल, अब चाहिँ रेडी हुनुपर्छ ल।
ल ल ल अहिले।
ल ल साथीहरू, अनि यस्तो राम्रो हुन्छ नि। अनि मेरो ब्राइड हुनुहुन्छ, आजको ब्राइड हो उहाँ चाहिँ, अनि एकदम मजाको क्या दिदीहरू। अनि साथीहरू हेर्नु न यो पारी पारी डाँडाहरू। अनि यो पारी चाहिँ दिदी एकचोटि भन्दै पारी कुन ठाउँमा भन्नुभएको थियो? ए भारप्पा। साथीहरू भारप्पा अरे, यता कता कता ठाउँहरू हेर्नु कस्तो राम्रो देखेको हो। अनि म चाहिँ यहाँ आएर पनि टाउको साउको धोएर फ्रेस भइसकेँ। अब चाहिँ मेरो काम स्टार्ट गर्नुपर्ने हुन्छ। अनि चिया सिया पनि मैले खाइसकिसकेँ। अनि हुन्छ नि नयाँ ठाउँ नयाँ गाउँ मजा भइरहेछ मलाई त। अनि यहाँ बेलुका आमाहरूसँग हामी गफसप पनि गऱ्यौँ मऱ्यौँ। अनि हिजो त म कति गलेको थिएँ, अनि म हिजो त भ्लाट आउने बित्तिकै सुतिहालेँ। अनि मैले हिजोकै भिडियोबाट कन्टिन्यू गर्दैछु साथीहरू। अनि हुन्छ नि आज चाहिँ म यहाँ मेरो काम सकेर उता फिडिङ जान्छु। अनि मेरो साथी छ फिडिङ बजारमा, मैले हजुरलाई हिजो पनि भनेको थिएँ, मेरो साथी गीत पनि थाल्यो समीक्षा तुम्बा पो। अनि उसले चाहिँ तिमी आएको बेला घुमेरै जाऊ, यहाँ निस्कै जसरी पनि भन्यो। हिजै फिडिङमा आइसकेको छ। अनि अब भरे चाहिँ यहाँबाट म मेरो छिटो छिटो काम सकेर जान्छु। अनि अब आएको बेला म यही त हुने मौका नभए त म यो ठाउँ कहिले आउनु आउनु हो किन भन्नु त। अनि यो एउटा आएको बेलामा चाहिँ घुमौँ न त भनेर मैले भनेर त्यही अनुसारले म आएको। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बेगर सबैजना काममा बिजी हुन्छ एकदम मर्निङ टाइममा। ल हजुरलाई म एकछिन भेट्छु। अब चाहिँ म बेहुला रेडी हुँ भनेर भन्छु। चिया चाहिँ खाऊँ ल एकछिन ल, बिहान बिहान यति खान्छ ग्यास्ट्रिकले म मर्छु कि, चिया चाहिँ खान्छु ल। साथीहरू अब चाहिँ मेरो यहाँ काम स्टार्ट हुन आँटिसक्यो। अनि मैले सब सामान चाहिँ रेडी गरिसकेँ। अब चाहिँ मेरो काम सुरु। अनि आजको मेरो ब्राइड हुनुहुन्छ हाम्रो दिदी। अब चाहिँ म उहाँको मेकअप स्टार्ट गर्छु। ल एकचोटि हेर्नु नि त यता, हेलो गर्नु।
हेलो।
यहाँ दिदीले मलाई के भन्नुभयो भने साथीहरू, मेरो अनुहार बिग्रिन्छ होला, तपाईँलाई पिर भयो हो?
अनि बिग्रेको माथि बिग्रियो भने
बिग्रिँदैन हौ, तपाईँको स्किन केयर हुन्छ नि त, अनि त्यस्तो केही हुँदैन, टेन्सन नगर्नु न ल, तपाईँलाई म राम्री बनाउँछु। अनि आजको मेरो ब्राइड हुन्छ लिम्बुनी केरुङमा नि तपाईँ के थरीसँग बिहे गर्नुभएको?
के सेन्दाङ।
सेन्दाङ ताप्लेजुङ बिहे गर्नुभएको नि। हामी यहाँ गफ गर्दैछौँ दिदीसँग। अनि सब अर्नामेन्ट्सहरू रेडी गरिसक्यो। अब चाहिँ हामी यहाँ काम स्टार्ट। अब चाहिँ दिदीको फाइनल लुक, ए तपाईँको फाइनल लुक देखाउँ ल यसमा। अहिले बिफोर यस्तो छ कि आफ्टर अर्को। ल ल यहाँ बोल्नु न एक दुई शब्द।
राम्रो बनाइदिनु ल मलाई।
ल साथीहरू आफ्टर फाइनल लुक देख्न सक्नुहुन्छ। कस्तो लाग्यो भन्दा मेकअप
एकदमै राम्रो।
राम्रो? अनि त्यो चाहिँ फाइनल लुक सकिसक्यो। अनि मैले चाहिँ हल्का कपाललाई चाहिँ अलिकति बफ गरेर उयो गरेको थिएँ। अन्त यहाँ हेर्नु न साथीहरू, रियल जिप्सी, यो कपाल यस्तो गरिदिनु त, यस्तो क्या रियल जिप्सी क्या साथीहरू। यहाँनिर यो फुलको नाम चाहिँ के हो दिदी? मलाई थाहै छैन। बुकी फुल हो, हो होइन?
मलाई थाहा नै भएन।
हाम्रो लाइट अन गर न, लाइट अनमा चाहिँ ल ल ल ल जस्ट पक्रिदिउ न त, लाइट अन गर्नु परेन, लाइट अन छ एकदम नेचुरल। अनि गाइस म हजुरलाई देखाउँदै थिएँ कि आजको मेरो ब्राइड हुनुहुन्छ दिदी, एकदमै राम्री देखिनु भएको छ। अनि मेकअप चाहिँ मन पऱ्यो कि परेन त?
एकदमै मन पर्यो, एकदम बुझ्यो।
मन पर्यो? राम्रो लाग्यो? चित्त बुझ्यो?
सुरुमा त मलाई यस्तो हुन्छ भनेर थाहै थिएन।
डर लागिरहेको थियो अनुहार बिगार्छ भनेर होइन, अनुहार बिग्रिन्छ होला भनेर दिदी पुरा पिर गरिराख्नु भएको थियो। तर फाइनल चाहिँ यस्तो भएको छ। उहाँको चाहिँ आँखा पनि एकदम, आँखा त अब कस्तो ठुलो रहेछ लिम्बुनी भए पनि। मेरो काम पनि सक्यो। अनि आजको मेरो ब्राइड हुनुहुन्छ के पो तपाईँको नाम भूषण नि, तर भूषण त खासमा केटाको नाम हो नि त, थाहा छ मलाई।
भूषण।
ल ठिकै छ। ल साथीहरू आज चाहिँ हामी यहाँ मेकअप गर्दै गर्दै कति गफ गऱ्यौँ है, यस्तो त्यस्तो। अब मेन यो मेकअप आर्टिस्टहरूको गफ भनेको चाहिँ नि तपाईँहरू लपरेर बिहे गर्नुभएको कि मागी बिहे हो, त्यस्तो को कुरा हुन्छ त प्रायः एभ्री ब्राइडसँग क्या।
हामी लपरेर।
दिदीको त लप्पर फेरि भेना चाहिँ यस्तो हुनुहुँदो रहेछ क्या। लौरे ल साथीहरू आज म यस्तो गलेँ यस्तो गलेँ, यति साह्रो म कहिले पनि गलेको थिइनँ, मलाई सेम त्यस्तो फिल भइरहेछ कि। अनि गाइस मेरो चाहिँ ब्राइड मेकअप पनि सक्यो, लाइन पनि गयो, अहिले चाहिँ ढोलहरू नाच हुँदैछ त्यहाँनिर। अनि मेरो सामानको बिस्लिङ्ग देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बिस्लिङ्ग भएको छ हुन्छ नि। म अब सब सामान तुमानहरू मिलाउँछु नि। अन्त गाइस म आज चाहिँ यहाँबाट मेरो काम सकेर म ब्याक टु फिल्म जान्छु भनेको थिएँ, तर गाडी नपाउँदो रहेछ नि त यहाँनिर। अनि बाइकहरू पनि अब सबै बेले गर्दा बिजी, अनि कति धेरै रिक्वेस्ट गर्नुभयो क्या यहाँनिर बेहुलीको बहिनीहरू अनि आमाहरू सबैजनाले। अनि अब गाउँमा भनेको बेला बाइकहरू पनि पाउँदैन। अब मैले त्यो फिल गरेको छु नि त साथीहरू, हो कि भन्नु त? अब कसले पुऱ्याइदिने यहाँदेखि फिदिम भनेको, अब यो भनेको याङनाम भन्ने ठाउँ भएन, यहाँदेखि बाइकमा पनि लाग्दो रहेछ क्या, अलिक धेरै नै टाइम लाग्दो रहेछ नि त। अनि ठिकै छ, आज अब एक दिन बसेर बरु भोलि बिहान नै ब्याक टु फिदिम जान्छु मैले सोचेँ। अनि अहिले चाहिँ कति 1-2 नै बज्न लागिसक्यो होला। म चाहिँ हल्का रेडी हुन्छु। रेडी त के रेडी हुने हो र, म त यहाँ नाइट ड्रेसमा चाहिँ यत्तिकै बसिरहेको छु। यति भन्दै आजको मेरो भिडियो म इन्ड गर्छु ल साथीहरू। हिजोदेखिको भिडियो छ नि त मेरो नि, म त कति ढाडहरू दुखेर नि त त्यो गलेर, अनि खानासाना पनि खाइसक्यौँ ओर्यौँ हो। अनि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो चाहिँ फर्स्ट टाइम हो नि यति लङ होम सर्भिसमा, एकदम रमाइलो भयो यहाँतिरको बिहेहरू हेर्नु ओर्नु होइन। तर मैले क्यामेरामा चाहिँ क्याच गर्न सकिनँ किनभने म एकदमै थाकेको छु नि त। अब चाहिँ म सब सामानहरू मिलाएर रेस्ट गर्छु अनि हजुरलाई म भोलि भेट्छु। अनि हजुरले मेरो सुरुदेखिको भिडियो हेर्नुभएको छ भने थाहा छ है, मेरो चाहिँ ट्याक्क हिजो मेरो गाउँ तलतिर मेकअप पनि थियो, त्यहाँ सकेर यताउति एकदम रस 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 भएको थियो। सो त्यही अब भिडियो इन्ड गर्छु साथीहरू, भोलि भेट्छौँ ल, भोलि भेट्छु ल। स्पेसल भोलि चाहिँ फिदिम जाने, फिदिम घुम्ने। अब चाहिँ म हजुरहरूमाझ बिदा हुन चाहन्छु। यति बेरसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।